नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 10 गते सोमबार, माघ शुक्ल पक्षको दशमी तिथि, सन् 2021 फेब्रुअरी 22 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अब 40 लाखलाई कोरोना विरूद्धको खोप लगाउने तयारी। 23 गतेदेखि शुरू हुने अभियानमा ज्येष्ठ नागरिकसँगै शिक्षक र कर्मचारीलाई पनि खोप लगाइने।
अहिलेसम्म 53%ले पाए कोरोना बीमा भुक्तानी, दाबी भुक्तानी संख्या अझै बढ्ने।
नवलपरासीको धौवादीबाट फलाम निकाल्न प्रारम्भिक चरणको काम हुँदै 3-4 वर्षपछि फलाम निस्कने आशा।
चाइनामा पठाइएको थियो। अन्तिम प्रतिवेदन प्राप्त भइसकेको छ। यसबाट चाहिँ पिग आइरन बन्ने भयो। भोगाधिकार जग्गा प्राप्तिको पनि प्रक्रिया अगाडि बढेको छ। खानी पहुँच सडकको लागि पनि लगभग टेन्डर आह्वान भयो।
अमेरिकाको टेक्सासमा सस्तो बिजुली उत्पादन गर्ने उपकरणले माग धान्न सकेन, विद्युत आपूर्ति नियमित हुन नसक्दा सेवाग्राही मर्कामा।
र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, युनाइटेड र लेस्टर विजयी। स्पेनिस ला लिगामा बार्सिलोना बराबरीमा रोकियो।
कायाकैरनमा अब खबरको सिलसिला। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको 10 लाख मात्रा हिजो काठमाडौँ आइपुगेको छ। सरकारले गएको बुधबार 20 लाख मात्रा खोप खरिदका लागि भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार पहिलो खोप आइपुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप आउँदो 23 गते सुरु हुने देशव्यापी अभियानमा प्रयोग गरिनेछ। हाल टेकुको कोल्ड रुममा राखिएको खोप आवश्यकता अनुसार प्रदेशमा पठाइनेछ। प्रदेशहरूबाट पालिकाका केन्द्रसम्म पुर्याइनेछ। अभियान अन्तर्गत 55 वर्ष माथिका र प्राथमिकतामा राखिएका खास समूहका गरी झन्डै 40 लाख भन्दा धेरैलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। खास समूहमा विश्वविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक, सहचालक, औषधि पसल र प्रयोगशालामा कार्यरत कर्मचारी छन्। 55 वर्ष माथिलाई खोप दिन तयारी गर्दैछौँ, मन्त्रालयको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले भन्नुभयो। खोप लगाउने अभियान चलेकै बेला बाँकी 10 लाख मात्रा पनि आइपुग्नेछ। यसअघि भारत सरकारद्वारा अनुदानमा प्राप्त 10 लाख मात्रा मध्ये हालसम्म सरकारसँग करिब 5 लाख मात्रा खोप बाँकी छ। कोभाक्स सुविधा अन्तर्गतको निशुल्क खोप पहिलो चरणमा फेब्रुअरीको अन्त्य वा मार्चको सुरुतिर आइपुग्ने गौतमले जानकारी दिनुभएको छ। सरकारसँग हाल अनुदानको करिब 5 लाख, खरिद गरेको 10 लाख र कोभाक्स सुविधा अन्तर्गतको 22,56,000 मात्रा गरी 47,056 मात्रा खोप हुने भएकाले अभियान सुरु गरिन लागि मन्त्रालयले जनाएको छ। सरकारले गएको माघ 14 मा पहिलो चरणको खोप अभियान सुरु गरेकाले अब दोस्रो मात्रा लगाउन चैतको तेस्रो हप्तादेखि सुरु हुनेछ। सरकारले अस्ति शनिबारसम्म 165 खोप केन्द्र मार्फत 4,22,064 जनालाई खोप लगाइसकेको जनाएको छ।
यसैबीच कोरोना संक्रमितको उपचारमा संलग्न देशभरका स्वास्थ्य कर्मी सरकारले तोकेको जोखिम भत्ता समेत नपाएको भन्दै आन्दोलनमा छन्। स्वास्थ्य मन्त्रालयका पदाधिकारी र कर्मचारीले भने कोरोना अवधिमा काम गरेको भन्दै मनंगे भत्ता पाएका छन्। मन्त्रालयका कर्मचारीले 2076 साल चैतदेखि 2077 साल कार्तिकसम्मको जोखिम भत्ता लिइसकेका छन्। प्राय कर्मचारीले हरेक दिनको भत्ता लिएका छन्। त्यसरी जोखिम भत्ता लिनेले त्यही दिनको बैठक भत्ता समेत बुझेका छन्। काजमा जानेले भ्रमण भत्ता लिएका छन्। बैठक भत्ता लिएकाहरूले त्यही दिनको जोखिम भत्ता पनि लिएका छन्। काज भ्रमणमा जाने कर्मचारीले पनि भ्रमण र जोखिम भत्ता दुवै थापेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाको प्रचण्ड नेपाल समूहले दर्ता गराएको अविश्वास प्रस्ताव प्रदेशसभाको हिजोको बैठकमा पेश भएको छ। अविश्वास प्रस्ताव प्रदेशसभा सदस्य एवं निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले पेश गर्नुभएको हो। नेकपाको ओली पक्षले भने बैठक बहिष्कार गरेको छ। बैठक सुरु हुने बित्तिकै सभामुख प्रदीप कुमार भण्डारीले सांसद आङ्बोलाई प्रस्ताव पेश गर्न अनुमति दिनुभएको थियो। आङ्बोले प्रदेशसभा सचिवालयमा दर्ता भएको प्रस्ताव प्रदेशसभा नियमावली बमोजिम बैठकमा पेश गरेको बताउनुभयो। आङ्बोले प्रस्ताव पेश गरेपछि सभामुख भण्डारीले आउँदो 20 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।
पार्टी विभाजनसँगै नेकपाको प्रचण्ड नेपाल समूहले पार्टी कमिटी र जनसंगठनमा साबिक एमाले र माओवादी समूहको बराबरी हिस्सा हुने गरी संगठनात्मक संरचनालाई पूर्णता दिने मापदण्ड पास गरेको छ। यसअघि तत्कालीन एमाले र माओवादी बीच एकता हुँदा 60 र 40% आधारमा संगठनात्मक संरचना बनाइएको थियो। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच पार्टी विभाजनपछि कमिटी र जनवर्गीय संगठनमा रिक्त स्थानको पदपूर्ति र एकीकरणको बाँकी कामलाई समग्रमा 50-50% हिस्सा रहने गरी पूर्णता दिने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक रूपमा नेकपा विभाजित छ, तर कानूनी लडाई निर्वाचन आयोगमा जारी छ। प्रचण्ड नेपाल समूहले 83 मध्ये 69 वटा जिल्ला कमिटिको नेतृत्व पनि टुंगो लगाएको छ। अब 14वटा जिल्ला कमिटिको नेतृत्व मात्र अन्तिम टुंगो लाग्न बाँकी रहेको सचिवालयका सदस्यले बताएका छन्।
कायाकैरनमा नवलपरासीको धौवादीमा फलाम निकाल्नको लागि भइरहेको कामबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले अब 40 लाखलाई कोरोना विरुद्धको खोप लगाउने तयारी, कोरोना उपचारमा खटिनेले भत्ता पाएनन्, प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोरोना बीमामा परेका दावी मध्ये झण्डै 41,226ले भुक्तानी पाएका छन्। ती दावी उप 4,52,50,000 रूपियाँ भुक्तानी भएको नियामक निकाय बीमा समितिले जनाएको छ। कागजात पुगेका कुल दावीको झण्डै 53.5% हो। त्यस यता पनि बीमा भुक्तानी भएको छ। यसकारण दावी भुक्तानी संख्या अझै बढ्ने बीमा कम्पनीको दावी छ। फागुन 7 सम्म सबै बीमा कम्पनीमा गरी 80,000 भन्दा धेरै बीमा दावी परेको जनाइएको छ। त्यसमध्ये 77,128वटा दावीको मात्र कागजात पूरा भएको सरकारी तथ्याङ्क छ। कागजात पुगेका दावी मध्ये झण्डै 41,226को भुक्तानी भएको छ। भुक्तानी हुन बाँकी दावी मध्ये 5,313वटा स्वीकृतिको प्रक्रियामा रहेको, 9,734वटा दावी इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीबाट फिर्ता हुन बाँकी रहेको र 2,319वटा दावी ईडीसीडी पठाउने तयारीमा रहेको जनाइएको छ। 3,575वटा दावी भुक्तानीका लागि बीमा कम्पनीमा पठाइएको, 14,771 दावी उप छानबिन भइरहेको र 455वटा दावी भुक्तानी योग्य नरहेको समितिको तथ्याङ्क छ। बीमा समितिका अनुसार अहिलेसम्म 1,58,077,000 बीमा लेख मार्फत झण्डै 17,16,000 जनाले कोरोना बीमा गरेका छन्। बीमा भुक्तानीको प्रक्रिया केही लामो बनेको र शुरूदेखि केही केही दावी नसकिएकाले गुनासो अझै कायम रहेको बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले बताउनुभयो।
सरकारले दैलेखबाट पेट्रोल र नवलपरासीबाट फलाम निकाल्नको लागि प्रारम्भिक चरणका काम गरिरहेको छ। नवलपरासीको धौवादीमा रहेको फलाम खानीबाट व्यावसायिक रूपमै फलाम निकाल्नको लागि सरकारले चिनिया सहयोगमा प्रारम्भिक अनुसन्धान गरेको छ। चिनिया विज्ञ टोलीले लगेको नमुनाबाट धौवादीमा फलाम रहेको पुष्टि भएको पनि जनाएको छ। अब सरकारले वातावरणीय अध्ययन, विस्तृत सम्भाव्यता अध्ययन र विस्तृत आयोजना प्रतिवेदन DPR गर्नेछ अनि उद्योगको लागि चाहिने संरचना पनि बनाउनेछ। अबको 3-4 वर्षपछि फलाम निकाल्न सकिने सरकारले आशा व्यक्त गरेको छ। धौवादी फलाम कम्पनीका प्रमुख कार्यकारी अधिकृत जनकबहादुर चन्दलाई साथी अर्जुन पोखरेलले अहिले के काम भइरहेको छ भनेर सोध्नु भएको छ।
यो अध्ययनकै क्रममा छ। यो पाइलट टेस्टिङको लागि 5 टन यो खनिज नमुना चाइनामा पठाइएको थियो, जसको अन्तिम प्रतिवेदन प्राप्त भइसकेको छ। यसबाट चाहिँ पिग आइरन बन्ने भयो।
भनेको त्यहाँ फलाम खानी रहेको पुष्टि भयो।
यसले चाहिँ एउटाको औद्योगिक परीक्षण गर्दाखेरि चाहिँ यसबाट चाहिँ स्टिल बन्ने किसिमको यसले यो औद्योगिक परीक्षणबाट देखाएछ।
जस्तो परिमाणको कुरा हुन्छ, कतै कतै त 50-60% सम्म पनि हुन सक्छ भनिन्छ। नेपालमा चाहिँ कति प्रतिशत हुन सक्छ भन्ने देखियो?
त्यसबाट चाहिँ 35%बाट हाम्रो केमिकल ग्रेड 35% देखाएको छ हजुरको है।
सरकारको प्रतिवेदनतिर पनि हामीले त्यहाँ कम्पनी स्थापना गरेर अध्ययन सुरु गऱ्यौँ भनेर आइरहन्छ। यसलाई चाहिँ एउटा उपलब्धिकै रूपमा लिने गरिएको छ। अब हाम्रो प्रक्रिया के हुन्छ?
हाम्रो चाहिँ तत्काल 1300 मिटर ड्रिलिङ कार्य भइरहेछ। अब यो ड्रिलिङ कार्यबाट जुन आउने भण्डार प्रमाणीको प्रतिवेदनको आधारमा एउटा सम्भावित अध्ययन हुने भएकोले सम्भावित अध्ययनलाई यसले चाहिँ यसको आधारमा चाहिँ अब फिजिबिलिटीको अध्ययन सुरु हुन्छ सर हाम्रो।
अहिले चाहिँ ड्रिलिङ भइरहेको छ।
ड्रिलिङ 1300 मिटर भएको छ। फिजिबिलिटीको लागि यो चाहिँ आधार हुन्छ हजुर।
चीनको टोलीले केही जानकारी दिएको छ हाम्रो त्यहाँ चाहिँ यति परिमाणमा हुन सक्छ, यति चाहिँ फलाम निकाल्न सकिन्छ भनेर केही अहिले अनुमान गर्न सकिने अवस्था छ कि छैन?
चिनकोले नमुना मात्र औद्योगिक परीक्षण मात्र गरेको छ होइन, टोटल विस्तृत अध्ययन डिपिआरमा आउँछ हजुरको। हजुर,
अब चाहिँ डिपिआरको चरण हुने हो।
अब फिजिबिलिटी हुन्छ, फिजिबिलिटी पछाडि डिपिआर
अब यसको लागि फेरि अरू संरचना पनि चाहिन्छ भनिएको छ, जस्तो जग्गा व्यवस्थापनदेखि उद्योग पनि स्थापना गर्नु पर्यो, अन्य थुप्रै उपकरणहरू चाहिएला। अहिले तत्काललाई चाहिँ आशा गरिहाल्नु चाहिँ हतारो हुने देखिन्छ कि क्या हो?
होइन सर। यसको लागि अहिले हामीले प्यारलल रूपमा अब यो भोगाधिकार जग्गा प्राप्तिको पनि प्रक्रिया अगाडि बढाएको छ। अनि सडक खानी पहुँच सडकको लागि पनि लगभग टेन्डर आह्वान भयो। त्यो बुटवल सडक खण्डले चाहिँ सडकको पनि त्यो टेन्डर आह्वान गरिसकेर सायद अब वर्क अर्डर जाने क्रममा छ सर होइन। अनि विद्युतको पनि हामी चाहिँ अगाडि बढाएको छ विद्युतीकरणको लागि पनि।
जस्तो कतिपय ठाउँमा यस्ता खनिजजन्य उद्योगहरू स्थापनाको लागि काम गर्दाखेरि चाहिँ काम गरे गर्यो, अन्तिममा चाहिँ हाम्रो जति लगानी भएको छ त्यति लगानी अनुसारको चाहिँ खनिज उत्पादन नहुने, खनिज नभेटिने गरेका धेरै उदाहरणहरू पनि छन्, विदेशतिरका पनि खबरहरू आइरहन्छन्। हाम्रोमा चाहिँ त्यतिको जोखिम के छ?
अब यो सर अब फिजिबिलिटी पछाडि मात्र भन्न सकिन्छ सर होइन। अब धेरै सोसियो इकोनोमिक टेक्निकल सबै इभ्यालुएसन गरिसके पछाडि मात्र भन्न सकिन्छ। तत्काललाई चाहिँ अब यो ग्रेड चाहिँ एउटा स्टिल बन्ने किसिमको एउटा औद्योगिक प्रश्न देखाइसकेको छ र अरू चाहिँ सोसियो इकोनोमिक इकोनोमिक हुन्छ कि हुँदैन भन्ने कुरा अब यो फिजिबिलिटी अध्ययन पछाडि मात्र भन्न सकिन्छ सर।
हामीले सबै कामहरू तोकिएको समयमा फ्याट्टा फ्याट्टा गर्दै गयौँ, यो सबै प्रक्रियाहरू पुरा गरेर काम थाल्न चाहिँ कति समय लाग्ला
त्यसलाई करिब सर यो 3 वर्ष जति लाग्छ सर।
काम सुरु नै गर्न?
हजुर, जे भएर हामीले यसको अन्तिम हाम्रो प्रक्रिया चाहिँ लगभग 3 वर्षमा हामी अगाडि चाहिँ उत्पादनमा जान सक्छौँ सर।
उहाँ हुनुहुन्थ्यो धौवादी फलाम कम्पनीका प्रमुख कार्यकारी अधिकृत जनक बहादुर चन्द। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। किसानले कम्तीमा लागत मूल्यमा धान बेच्न पाउन् भनेर सरकारले तोकेको समर्थन मूल्य महँगो भएको भन्दै सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानसँग धान किन्नुको साटो व्यापारीबाट चामल किन्न टेण्डर खोलेको छ। सरकारले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रूपियाँ तोकेको थियो। तर सरकारको नीति विपरीत सरकारी कम्पनीले नै तोकिए भन्दा झण्डै 2/3 कम मात्रै धान खरिद गरेको छ। धान किन्न सरकारले दिएको बजेट समेत उपयोग नगरेको कम्पनीले व्यापारीसँग सोझै 15,000 मेट्रिक टन चामल किन्ने तयारी गरेको छ। त्यसमध्ये 5,000 मेट्रिक टन चामल खरिदका लागि टेण्डर खोलेको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो।
इसिमोड र युएनडिपीले पछिल्लो झन्डै 3 वर्ष लगाएर गरेको अध्ययन अनुसार कुनै पनि समय फुट्न सक्ने धेरै हिमतालको पहिचान भएको छ। यो अध्ययनले नेपालभित्रै तथा चीन र भारतमा रहेर पनि मानव बस्तीलाई क्षति पुर्याउन सक्ने 3624 ग्लेसियर हिमताल पत्ता लगाएको छ। यसमध्ये कोशी बेसिन जलाधार अन्तर्गत धेरै हिमताल देखिएका छन्। कोशी बेसिन अन्तर्गत 64 हिमताल भेटिएको छ। यस्तै कर्णाली बेसिनमा 1128 र गण्डकी बेसिनमा 432 हिमताल छन्। स्याटेलाइट इमेज अर्थात् भूपग्रह मार्फत लिएको तस्बिर अरू धेरै माध्यमबाट गरिएको अनुसन्धानले 47वटा हिमताल कुनै पनि समय फुटेर नेपालतर्फको मानव बस्तीलाई ठूलो क्षति पुर्याउन सक्ने उच्च जोखिममा देखिएका छन्। यसबाट धेरै क्षति हुन सक्ने सम्भावना कोशी बेसिन अर्थात् कोशी तटीय क्षेत्रका बस्तीमा देखिएको छ। कोशी बेसिन अन्तर्गत 42वटा हिमताल कुनै पनि समय फुट्ने उच्च जोखिममा रहेको इसिमोडको रिपोर्टमा उल्लेख छ। यस्तै गण्डकी बेसिन अन्तर्गतका 3वटा हिमताल र कर्णाली बेसिन अन्तर्गत 2वटा हिमताल कुनै पनि समय फुट्न सक्ने अवस्थामा रहेका छन्।
मेरो पनि भन्नु छ।
कोरोना भाइरस विरुद्धको थप 10 लाख डोज खोप नेपाल ल्याएको खबर पढेर कृष्ण पाठकको प्रतिक्रिया छ, खोप आयो खुसीको खबर हो, तर सहर बजारतिर भन्दा दुर्गम गाउँघरतिर कोरोना विरुद्धको खोप लगाउन केही नागरिकहरू आनाकानी गरिरहेका छन्। सबैभन्दा पहिले सरकारले खोपबारे नबुझेकाहरूलाई बुझाउन आवश्यक छ। पूर्णिमा अर्याल भने PCR गर्नेदेखि अरू विभिन्न ठाउँको लाभ लिन अघि सर्ने देशका वरिष्ठ मानिसहरू खोप लगाउन तछाड मछाड नगरेको देख्दा खोपप्रति प्रश्न रहिरहेको भन्दै लेख्नुहुन्छ, अब उमेर समूहका मानिसलाई खोप लगाउँदा त धेरै शीर्षस्थ व्यक्तिको पालो आउँछ। आफ्नो पालोमा उहाँहरूले सुरुमै खोप लगाएमा खोपप्रतिको डर र भ्रम घट्दै जान्छ। पछिल्ला दिनहरूमा केही नेताहरू उपचारका लागि भारत गइरहेको प्रसंगमा जयराम पौडेल लेख्नुहुन्छ, बिरामी भएर उपचार गराउन जानुलाई शंका गर्न त नहुने, तर जब जब देशमा राजनीतिक संकट आइपर्छ तब हाम्रो देशका नेताहरू पालै पालो बिरामी भएर उपचारका लागि भारतै जान्छन्। यस्तो जटिल समयमा देशभित्रै या भारत बाहेक अरू देशमा गएर उपचार गराउन हुँदैन। यस्तो अवस्था रहेसम्म नेपालको राजनीति र नेपालको विकासले सही मार्ग लिन सक्दैन। र देशको पछिल्लो आर्थिक अवस्था र भइरहेका प्रदर्शनप्रति लक्षित गर्दै विनिता माझीले लेख्नु भएको छ, हाम्रो पुस्ताको जिन्दगी आन्दोलनमा गएर आन्दोलन हेरेर वा आन्दोलनको मार्ग खेपेरै बित्ने भयो। कठोर भनिएका व्यवस्था फेरेपछि पनि आन्दोलन भइरहनु दुर्भाग्य हो। राम्रो भनिएको व्यवस्था र उत्कृष्ट भनिएका संविधानमा पनि हामी सडकमा कराइरहनु पर्ने अवस्था आउनुमा हाम्रो संस्कार र शिक्षा प्रणाली पो दोषी छ कि विचार त्यता पनि गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशका खबर। हिमपातका कारण बिजुलीको आपूर्ति नियमित हुन नसक्दा अमेरिकाको टेक्सासको जनजीवन प्रभावित भएको छ। त्यहाँ सस्तो बिजुली उत्पादन गर्ने उपकरणले माग धान्न नसकेको भन्दै आलोचना भइरहेको छ। माइक्रोसफ्ट कम्पनीका सहसंस्थापक बिल गेट्सले टेक्सासका सेवाग्राही मर्कामा परेको भन्दै अमेरिकी ऊर्जा कम्पनीहरूको आलोचना गर्नुभएको बीबीसीले जनाएको छ। टेक्सासमा अत्याधिक चिसो बढेको तर ऊर्जा उत्पादन गर्ने उपकरणले काम नगर्दा लोडसेडिङको मार सहन परेको उहाँको भनाइ छ। विद्युत आपूर्ति नियमित हुन नसक्दा चिसोका कारण बिरामी हुनेको संख्या बढ्दै गएको छ।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँग 10 अङ्कको अग्रता बनाएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले आर्सनललाई उसको मैदानमा 1-0 गोल अन्तरले हराउँदै 10 अङ्कको अग्रता बनाएको हो। जितपछि म्यान्चेस्टर सिटीले 25 खेलबाट 59 अङ्क जोडेको छ। आर्सनल भने लिगको 10औं स्थानमा छ। आर्सनलले 25 खेलमा 34 अङ्क जोडेको छ। यस्तै गैराती नै भएको खेलमा दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेड र तेस्रो स्थानमा रहेको लेस्टर सिटी विजय भएका छन्। म्यान्चेस्टर युनाइटेडले न्यू क्यासललाई 1-0 गोल अन्तरले पराजित गरेको हो भने 3-1 गोल अन्तरले पराजित गरेको हो भने लिसेस्टरले एस्टोन भिल्लालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितपछि म्यान्चेस्टर युनाइटेड र लेस्टरको समान 49 अङ्क भएको छ। यस्तै गैराती नै भएको खेलमा वेस्ट ह्यामले टोटनह्यामलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। लिगको चौथो स्थानमा रहेको वेस्ट ह्यामको 45 अङ्क, एक खेल कम खेलेको टोटनह्यामको 36 अङ्कसहित 9औं स्थान रहेको छ। यस्तै स्पेनिस लालिगा फुटबलमा बार्सिलोना काडिजसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा बार्सिलोना र काडिजले 1-1 गोलको बराबरी गरेका हुन्। यस्तै गैराती नै भएका खेलमा रियल सोसिडाड र हुएस्का विजय भएका छन् अनि एथलेटिको बिलबाओ र भिल्ला रियलले भने 1-1 गोलको बराबरी गरेका छन्। अब केही खबर संक्षेपमा। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बुझाउन बाँकी उद्योगीलाई नेपाल विद्युत प्राधिकरणले किस्तामा तिर्ने सुविधा दिने भएको छ।
नेपालको कुल जनसंख्या मध्ये 81% इन्टरनेटको पहुँच पुगेको छ।
र बारा पर्सा औद्योगिक करिडोरमा निर्माण सामग्रीका उद्योगमा लगानी बढेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
बनाउन भन्दा भत्काउन सजिलो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अब 40 लाखलाई कोरोना विरूद्धको खोप लगाउने तयारी। 23 गतेदेखि शुरू हुने अभियानमा ज्येष्ठ नागरिकसँगै शिक्षक र कर्मचारीलाई पनि खोप लगाइने।
अहिलेसम्म 53% पाए कोरोना बीमा भुक्तानी, दाबी भुक्तानी संख्या अझै बढ्ने।
नवलपरासीको धौबादीबाट फलाम निकाल्न प्रारम्भिक चरणको काम हुँदै 3-4 वर्षपछि फलाम निस्कने आशा।
अमेरिकाको टेक्सासमा सस्तो बिजुली उत्पादन गर्ने उपकरणले माग धान्न सकेन, विद्युत आपूर्ति नियमित हुन नसक्दा सेवाग्राही मर्कामा।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी, युनाइटेड र लेस्टर विजयी। स्पेनिस ला लिगामा बार्सिलोना बराबरीमा रोकियो।
अब कार्टुन। आजको कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। आन्दोलन गर्न पैसा छैन भन्ने काङ्ग्रेस सभापति देउबालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर लेखिएको ब्यानर टाँगेका मान्छेको हातमा जिन्दाबाद, मुर्दाबाद भनेर लेखिएका प्ले कार्ड छन्, अर्थात् उनीहरू आन्दोलनमा छन्। सँगै पुँजीवाद भनेर लेखिएको ठुलो कोट लगाएका देउबा जस्ता देखिने मान्छे पनि उभिएका छन्। उनलाई कसैले जिन्दाबाद मुर्दाबाद लेखिएको प्ले कार्ड बोकेर आन्दोलनमा जाउन भन्दैछन्, तर उनी दुवै हात तेर्स्याएर भन्दैछन्, के गर्नु, पैसा छैन।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै दिपा र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।